Hello guys, welcome to back my new video. मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजना स्वागत छ। मैले चाहिँ भिडियो नबनाएको पनि 4-5 महिना, 6 महिना कति भयो मलाई नै थाहा छैन होइन। भिडियोमा कसरी बोल्ने हो भनेर नि मैले बिर्सिसकेँ होला। अनि म चाहिँ अहिले बिएमपी प्रोजेक्टमा आएर बिएमपी हल्लाइरहेको छु। हिजो अस्तिसम्म चाहिँ मोबाइल छुन पनि पाउँदैन थियो क्या, रातिको 7, 8, 9, 10 बजे मात्र पाउँथ्यो। अनि अहिले चाहिँ 3-4 दिन भयो यहाँ फेरि पुरानो लोकेसन जस्तै लोकेसनमा आइपुगेका छौँ। त्यही भएर आज यसो देखाउँ न त भनेर चाहिँ तपाईँहरूको माझ मैले यो भिडियो प्रस्तुत गरेको छु। मेरो अकोमोडेसन चाहिँ अस्करमा हो र मेरो काम चाहिँ बिएमपी प्रोजेक्ट बाफको मोडर्नाइजेसन प्रोग्राम, अलिकति प्रनाउन्स गर्न आउँदैन। बाफको जुन चाहिँ बहराइनको सबैभन्दा ठुलो तेल रिफाइन गर्ने कम्पनी, पहिला 40,000 वर्कर थियो भन्ने सुनिरहेको थियो। म आउने बेलामा चाहिँ लगभग 6,000 वर्कर थियो र अहिले घटेर लगभग 2,500मा आइपुगिसकेको छ। र अहिलेसम्म जसोतसो म 4-5 महिना भयो यहाँ आएको र काम पनि चलिरहेछ। अनि हाम्रो कामहरू भने चाहिँ यस्तै हो। अलमोस्ट सेक्युरिटी 40-50 जना छन्। बाहिर चाहिँ छुट्टी हुँदैन, तर यहाँ आइसकेपछि महिनामा एकचोटि छुट्टी हुन्छ। र अलिकति काम पनि गाह्रै भएको कारणले गर्दाखेरि बाहिरको लोकेसनमा भन्दा अलिकति स्यालेरी पनि राम्रै पाउन सकिन्छ। र यो पनि अब कन्ट्र्याक्ट सकिने बेला भइसकेको छ, यो ह्यान्डओभर दिने बेला भइसकेको छ र हामी काम गर्दैछौँ, हेर्दैछौँ कति महिना जान्छ। अनि धेरै नेपाली दाइहरूले होइन मलाई म्यासेज गरेर सोध्दै हुनुहुन्थ्यो त्यो पहिलाको भिडियोहरू हेरेर चाहिँ, भाइ म पनि बहराइन आउनु लागेको, कस्तो छ स्यालेरी, मलाई त 150 बिडी भनेको छ, मलाई त 200 बिडी भनेको छ भनेर म्यासेजहरू गर्नुभएको थियो। सेक्युरिटी गार्डको स्यालेरी 8 घन्टाको 60, अनि त्यहाँबाट 4 घन्टा ओभर टाइमको 50 र 4वटा फ्राइडेको गरेर जम्मा 128 आउँछ। अनि हाम्रो यहाँ बिएमपी प्रोजेक्टमा चाहिँ अलिकति काम गाह्रो भएको कारणले गर्दाखेरि 20 बिडी बढी आउँछ। पहिला चाहिँ अब 180 200सम्म पनि आउँथ्यो भन्ने सुनिरहेको थियो र काम पनि त्यही अनुसारको गर्नुपर्छ। अहिले यहाँ जाडो महिना छ, अहिले त खासै केही छैन। त्यो गर्मी महिनामा कस्तो काम हुन्छ भन्ने कुरा त्यो काम गर्नेहरूलाई नै थाहा हुन्छ। बाहिरको लोकेसनमा बाहिर घाममा खटेर गाडी सबै थोक चेक गरेर पठाउनको लागि कति गाह्रो हुन्छ, घाममा बसेर त्यस्तो बाहिर निस्किनु पनि नसक्ने अवस्थामा। अनि अरू कम्पनीहरूमा पनि मैले जिटिएस ट्रेनिङमा जाने बेलामा 4-5 कम्पनीको मान्छेहरू भेटेको थियो र उनीहरूको अनुसार सेम स्यालेरीको कुराहरू भइरहेको थियो, 135, 40, 30, 20 त्यस्तै भनिरहेको थियो। त्यसमा पनि टाइममा पैसा नदिने, एक महिनापछि 15 दिनपछि पैसा दिने भन्ने खालको कुराहरू सुनिरहेको थियो होइन। बहराइनमा चाहिँ सेक्युरिटी गार्डको स्यालेरी छैन भन्दा पनि भयो, अरू कामहरूको त अब खासै मलाई ज्ञान भएन। अनि त्यही अनुसार सोचेर आउनु होला अलिकति। ल दाजुभाइहरू होइन, मैले चाहिँ यस्तो ट्राइपोड, मेरो ट्राइपोड चाहिँ यो हो है, फेरि यस्तो ट्राइपोडमा अड्याएर मैले भिडियो बनाइरहेको छु होइन। के गर्नु, बहराइनको अवस्था यस्तो छ फिलहाल, ताजा अवस्था भनेको यस्तै हो होइन। जे होस् कपाल पनि अलि लामो भइयो होला, कुन दिन काट्नुपर्छ कि अब के हो कसो हो होइन, यसरी नै बाँचिरहेछ। र यो भिडियोको लागि चाहिँ यति नै। अब भोलिदेखि फेरि लोकेसन चेन्ज हुन्छ र अब मोबाइल भनेको कुरा 8-10 बजे आधा आधा घन्टाभित्र बाहिर गर्दाखेरि कति बेला 30 मिनट हुन्छ र मोबाइल चलाउनु पाउँछ भनेर कुर्ने दिन फेरि भोलिबाट सुरु हुन्छ। एक हप्ता त अब चिल भइयो होइन, बसियो, बाहिर गाडी आउँछ नि त, त्यहाँ हेऱ्यो, बाहिर गयो, फेरि त्यसलाई एक्सेस दियो, भित्र पठायो बाहिर पठायो, हेऱ्यो को गलत गाडी सही गाडी हेऱ्यो होइन, चिल भइरहेको थियो। अब भोलिदेखि त बाहिर नै खडा भएर अर्को लोकेसनमा जानुपर्ने अवस्था छ। लकडा हो। अब चाहिँ 3 बजे होइन, 3 बजे अब चाहिँ घर जाने, खानासाना पकाएर खाएर सुतेर त्यतातिर भेटौँला। आज के के हुन्छ हेरौँला होइन। गाडी आउँदैछ, परतिर आउँछ। क्या भयो भान्जा? मुझे क्या पता।
यहाँ बस न, यहाँ माग्ने बुढा।
हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान भइसकेको छ। म चाहिँ खानासाना खाएर अब सुत्ने टाइम हुन लाग्यो होइन। हाम्रो केटाहरूको खानपिन चाहिँ यस्तो यस्तो बन्छ होइन, टक्क लाएर यस्तो तरिकाले। के छ मेरो केटाहरू यार। बहराइन आएर कस्तो लागिरहेछ त?
दामी लागिरहेछ। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिने, रञ्जित कार्की 3टा 2।
ये कोई तरीका है भीख मांगने का?
3टा 2 छ, रञ्जित कार्की छ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, यति भन्न चाहन्छु म।
बङ्गाली भएर नि नेपाली आउँदो रहेछ यार यो मान्छेलाई।
गजब बेइज्जती है।
ल भान्सा रिसा हेर त।
अरू केही होइन।
कचौरामा भिख माग। के बोले यार, के बोले भान्जा? बरान कस्तो लागिरहेछ त नि?
मुक्त दाइलाई सोध।
यो म हालिदिन्छु।
मुक्त दाइलाई सोध।
हात पो छ त। हेलो रमेश दाई, बरान कस्तो लागिरहेछ? ठिक छ? सब्जी हो?
देशभन्दा चाहिँ खराब छ।
हजुर?
मायालुको देशभन्दा चाहिँ खराब छ यो बरान।
कुन देश रहेछ मायालुको देश फेरि?
मलेसिया।
जोकर जस्तै देखिया छ यार, जोकर जस्तै देखिया छ हेर्नु त।
मलेसिया, मलेसिया, मलेसिया जाने
लोभी मान्छेले यस्तो डेक्चीमा खान्छ थाहा चाहिँ छैन केटा हो। यता नि।
मलेसिया, मलेसिया जाने मान्छे।
अरू ठाउँभन्दा अगुमेन्टेसनहरू पनि अलिकति यहाँ चाहिँ राम्रो छ होइन। अलिकति बस्ने ठाउँहरू, सेवा सुविधाहरू सबै कुरा अलिकति राम्रो छ भनौँ। अलिकति काम जस्तो गाह्रो भए पनि अलिकति बस्ने ठाउँ, सेवा सुविधाहरू चाहिँ अलिकति थोरै बेटर छ। अरू ठाउँ चाहिँ कस्तो थियो भन्ने कुरा मैले अस्ति नै भोगिसकेको छु। ल केटा हो, जिम हुँदैछ है आज यहाँ।
अच्छा।
एक, दुई।
Oh my God! Wow!
एक। यो फुकाले कम भइहाल्यो नि। एक, दुई, एक, दुई, तिन। It's Bahrain नजारा दाजुभाइ हो। ऊंची ऊंची इमारतें देख रहे, हम जा रहे जीटीएस करने के लिए। आजको भिडियो चाहिँ यति नै साथीहरू। अनि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र केही अरू कुराहरू बुझ्न चाहनुहुन्छ, तपाईँहरू बहराइनमा हुनुहुन्छ, बहराइन आउँदै हुनुहुन्छ भने म छुमान तामाङ, मलाई म्यासेज कमेन्ट जे गर्दा पनि हुन्छ। फेसबुकमा पेजमा, फेसबुक प्रोफाइलमा, आइडीमा तल कमेन्ट गर्दा नि भयो होइन। मलाई थाहा भएसम्म भ्याएसम्म रिप्लाई दिने कोसिस गर्नेछु। हस् त बाई, धन्यवाद।